तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज हाम्रो बिहानीको वचन अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। हामी भजनसंग्रह 71 को आज 9 र 11 को भागमा हामी पुगेका छौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्, किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्, मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन।
आमेन। अब प्रिय श्रोता, म तपाईसँग एउटा मार्मिक दृश्य कल्पना गराउन चाहन्छु। एउटा वृद्ध मानिस छ, कपाल सेतो भएको, हातखुट्टा काम्दैछन्, हिँड्न गाह्रो छ, बल घटेको छ र त्यही कमजोर अवस्थामा उनका शत्रुहरूले मौका देख्छन्। उनीहरू आपसमा फुसफुसाउँछन् र भन्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, त्यसको उद्धार गर्ने कोही छैन। र त्यही वृद्ध मानिसले कमजोर आवाजले परमेश्वर कहाँ पुकार्छन्, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। यो संसारको सबैभन्दा हृदयस्पर्शी प्रार्थनाहरूमध्ये एउटा हो, किनकि यो प्रश्न के परमेश्वरले बुढेसकालमा त्याग्नुहुन्छ, हाम्रो सबैको जीवनमा कुनै न कुनै दिन आउँछ र शत्रुहरूको झुट कि परमेश्वरले त्याग्नु भएको छ, यो सबैभन्दा खतरनाक झुट हो। आउनुहोस् यसको अध्ययनमा हामी जाउँ। अब हामीले पढ्यौँ पद 9 बुढेसकालमा मलाई नत्याग्नुहोस्। बुढेसकालमा हिब्रूमा यो शब्दलाई लेएत जिक्ना भनिन्छ, यानि वृद्धावस्थाको समयमा, यानि यो जीवनको अन्तिम खण्ड हो। र नत्याग्नुहोस् भनेको हिब्रूमा अल तिस्खिलेनी, यानि मलाई नफ्याँक्नुहोस्। अब यो शब्द बेकार वस्तु फ्याँक्नु जस्तो हो। जसरी पुरानो काम नलाग्ने चिज फ्याँकिन्छ, उसरी नै फ्याँकिने डर यो मानिसलाई भएको छ। र वृद्धावस्थामा यो डर वास्तविक हुन्छ, किनकि शरीर कमजोर हुन्छ, काम गर्न सक्दैन, परिवारले पनि बेवास्ता गरिदिएका हुन्छन्, समाजले पनि बेकार भनेर ठान्छन्। अनि त्यसै कारण उनको प्रार्थना आउँछ, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। यानि बल घटेको भन्दाखेरि कि मेरो शक्ति सकिएको समयमा, यो एकदम खत्तम हुनेको एउटा भाषा हो, यानि क्षयको भाषा हो। बल बिस्तारै सकिँदैछ। अनि के भन्छन्, नछोड्नुहोस्। अब यो नछोड्नु शब्द हिब्रूमा अल ताअज्वेनी हो, यानि मलाई एक्लो नछोड्नुहोस्। र भन्नुको अर्थ यो प्रार्थनामा दुईटा माग छन्, नत्याग्नुहोस् यानि सक्रिय रूपमा फ्याँक्ने नहोस्, र नछोड्नुहोस् यानि निष्क्रिय रूपमा एक्लो पनि नपार्नुहोस्। यानि परमेश्वरसँग यी दुवैको आश्वासन उनी माग्दैछन्, न त मलाई फ्याँक्नुहोस् न त मलाई एक्लो पार्नुहोस्। अगाडि पद 10 किन यस्तो नगर्ने भन्दाखेरि किनकि उनी भन्छन् मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। अब किनकि यो शब्दले नत्याग्नुहोस्को कारण दिएको छ। किन म यो प्रार्थना गर्दैछु यानि किनकि शत्रुहरूले के गर्छन्, मेरा शत्रुहरूले कुरा गर्छन्। हिब्रूमा कि दिब्बेरु यानि भन्छन्, बोल्छन्, यानि मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा सल्लाह गर्छन्। पहिला उनीहरू के गरे, कुरा गरेका थिए, अब सल्लाह गर्छन्। घात गर्न खोज्नेहरू भन्नाले उनको जीवनलाई ताक्नेहरू, एउटा सक्रिय षड्यन्त्रको कुरा हो। अनि के गरिरहेका छन् उनीहरू, आपसमा सल्लाह गरिरहेका छन्, एउटा षड्यन्त्र, यानि यो सङ्गठित षड्यन्त्र हो। एकजनाले होइन, सबैजनाले मिलेर उनलाई यस्तो गरिरहेका छन्। अनि 11 पदमा हामी पढ्छौँ, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ। अब यो शत्रुहरूको तर्क हो र यो सबैभन्दा खतरनाक तर्क हो। परमेश्वरले त्याग्नु भएको छ। हिब्रूमा एलोहिम अजवाबो, यानि परमेश्वरले त्यसलाई छोड्नु भएको छ। यो आत्मिक आक्रमण हो, परमेश्वरको नाम प्रयोग गरेर विश्वास तोड्न खोज्नु। अनि त्यसै कारण अगाडि भन्छन् त्यसलाई खेदेर समात, यानि त्यसको पछि लाग र त्यसलाई समात। एउटा शिकारको भाषा हो, जसरी शिकारी कमजोर जनावरलाई खेद्छ र उनीहरू के भन्छन्, त्यसको उद्धार गर्ने कोही छैन, यानि छुटाउने कोही छैन। यो पूर्ण निराशाको प्रयास हो। परमेश्वरले पनि छोड्नुभयो, अब त उसको कोही पनि छैन। प्रिय श्रोता, यो शैतानको तर्कको नमुना हो। हाम्रो शत्रु शैतान जब हामी पापको कारणले कमजोर हुन्छौँ, आत्मामा हामी कमजोर हुन्छौँ, जुन बेला हामीलाई परमेश्वर कहाँ जानुपर्ने थियो त्यस बेला शैतानले हामीलाई के लिएर आउँछ कि यसलाई त परमेश्वरले पनि त्याग्नुभयो भन्छ, विश्वास तोड्न खोज्छ। उसले भन्छ तेरो त उद्धार गर्ने कोही पनि छैन, हाम्रो आशालाई मार्न खोज्छ र त्यसलाई खेदेर समात भनेर त्यसका दूतहरूलाई भन्छ, यानि हामीलाई भयमा राख्न खोज्छ। प्रिय श्रोता, आज बिहानी बुझ्नुहोला, यो पदहरूले हामीलाई तीनवटा गहिरा सत्यहरू सिकाइरहेका छन्। पहिलो कुरा, परमेश्वरले त्याग्नु भएको छ भनेर हामीले हेऱ्यौँ। यो सबैभन्दा ठुलो झुट हो। शत्रुले भन्छन् कि परमेश्वरले त्याग्नु भएको छ, तर बाइबलभरि परमेश्वरको वाचा उल्टो छ। यहोशू 1:5, म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन। हिब्रू 13:5, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। यशायाह 49:15, आमाले शिशुलाई बिर्सन सक्छ, म तिमीलाई कहिल्यै बिर्सने छैन। प्रिय श्रोता, शत्रुले जब तपाईँ कहाँ आउँछ नि, परमेश्वरले त तँलाई त्याग्नुभयो भनेर, यो झुट हो। र यो झुटको विरुद्ध परमेश्वरको वाचा, परमेश्वरको वचन, परमेश्वरको यो प्रेम नै हाम्रो हतियार हो। दोस्रो कुरा हामी के सिक्छौँ बुढेसकालमा, यानि परमेश्वरले हामीलाई उमेरले छाँट्नुहुन्न। संसारले तपाईँ जब जोसमा हुनुहुन्छ, तपाईँ जब गर्न सक्ने हुनुहुन्छ, तपाईँलाई मूल्य दिन्छ। तपाईँको युवा अवस्था राम्रो हुँदा, स्वास्थ्य राम्रो हुँदा, काम गर्न सक्ने हुँदा, तर बुढेसकालहरूलाई, वृद्धहरूलाई बेकार ठान्छ। तर परमेश्वरले उमेरले मूल्य दिनुहुन्न। यशायाहको पुस्तक 46:4 भनेको छ, तिमीहरूको वृद्धावस्थामा म उही हुनेछु, सेतो कपाल भएसम्म म बोक्नेछु। बुढेसकालमा नत्याग्नुहोस् भनेर जब यो व्यक्ति प्रार्थना गर्दैछ, यानि यो कुरा माग्नु पर्दैन, उहाँले पहिले नै वाचा गर्नुभएको छ। त्यसै कारण प्रिय श्रोता, यो हाम्रो नेपाली जीवनमा कसरी मेल खान्छ त यो वचन भन्दाखेरि, बुढेसकालमा नत्याग्नुहोस् भनेर हामीले पढ्यौँ नि, के हाम्रो समाजले आज वृद्धहरूलाई त्याग्छ? नेपालमा खास गरी छोराछोरी विदेश जाँदा वृद्ध आमा बुवा एक्लो हुन्छन्, वृद्धाश्रम बढ्दैछन्, बुढेसकाल प्राय एक्लोपनमा बितेको हुन्छ। तर परमेश्वरको वाचा बुढेसकालमा नत्याग्नुहोस्, यो उहाँको वाचा हो। वृद्ध आमा बुवालाई परमेश्वरले नत्याग्नुहोस् भन्ने आश्वासन दिनुहुन्छ र तपाईँ पनि उहाँहरूलाई दिनुहोस् कि परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न भन्ने कुरा। परमेश्वरले त्याग्नु भएको छ भनेर हामीले पढ्यौँ नि, शैतानको आरोप। के तपाईँले यो झुटो सुन्नुभएको छ? सायद रोगको समयमा यो त परमेश्वरको दण्ड हो, उहाँले तिमीलाई त्याग्नुभयो भन्ने शैतानले लिएर आउला। सायद असफलताको समयमा कि परमेश्वरले साथ दिनु भएन भनेर सायद शैतान लिएर आउला। तर आज यो कुरा जान्नुहोस्, यो शत्रुको झुट हो। परमेश्वरको वाचा छ कि उहाँले हामीलाई कहिले त्याग्नु हुने छैन। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद आज तपाईँको जीवनमा कोही वा परिस्थितिले परमेश्वरले त्याग्नु भएको छ भनेर भन्दैछ। सायद रोगले थलिनु भएको छ, सायद तपाईँ एक्लो हुनुहुन्छ, सायद बल सकिएको छ र मनले भन्छ कि परमेश्वरले साँच्चीकै छोड्नुभयो त। आज यो तीन पदले तीनवटा सत्य बताएका छन्। पहिलो कुरा, बुढेसकालमा नत्याग्नुहोस् माग्न सकिन्छ। यो प्रार्थना विश्वासको प्रमाण हो। म माग्छु किनकि उहाँले सुन्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरले त्याग्नु भएको छ भन्ने कुरा यो झुट हो। हिब्रू 13:5 भनेको छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै, वृद्धावस्थामा पनि, रोगमा पनि, असफलतामा पनि, मृत्युमा पनि। र तेस्रो कुरा, येशूले त्यागिनुको त्यो मर्मलाई, त्यो दुःख भोग्नुभयो ताकि तपाईँले भोग्नु नपरोस्। क्रुसमा उहाँ त्यागिनु भएको थियो, पीडा भोग्नुभयो, त्यो पीडा तपाईँ र मेरो लागि, ताकि हामीले कहिल्यै त्यो त्यागको त्यो दुःख भोग्नु नपरोस्। रोमी 8:38-39 भनेको छ, न मृत्युले, न जीवनले, न कुनै सृष्टिले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन। परमेश्वरले त्याग्नु भएको छ भन्ने कुरा यो झुट हो। परमेश्वर सधैँ साथ हुनुहुन्छ, यही सत्य हो। प्रभुले तपाईँलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको पवित्र वचनको लागि। साँच्चै नै प्रभु, धेरै पटक संसारका धेरै कुराहरूबाट हामी निराश हुन्छौँ, मन आत्तिन्छ, हामी डराउँछौँ र शैतानले मौका पाउँछ र हामीलाई धेरै नाना प्रकारका कुरामा फसाउँछ। तर हे पिता, तपाईँ सर्वोच्चमा विराजमान विश्वासयोग्य हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ र पिता, हामी प्रार्थना गर्दछौँ, हामीलाई तपाईँमा बनिरहन कृपा गर्नुहोस् प्रभु, ताकि हाम्रो यो जीवन प्रभु तपाईँको इच्छा अनुसारको होस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।